सक्नुहुन्छ है। यो प्रकारले पनि बाला लगाइसकेको छ है। यहाँ फलाइ नयाँ वर्ष चाहिँ नयाँ धानको चामल, नयाँ धानको भात खाँदा चाहिँ कस्तो। Hello and welcome back to my channel. र फेरि पनि तपाईँहरूलाई मेरो च्यानलमा welcome छ। र फेरि पनि तपाईँहरूलाई एकदमै आजको नयाँ ब्लग, नयाँ कन्टेन्ट, एउटा शुभ बिहानी है। र तपाईँहरूलाई एकदमै गुड मर्निङ। र मेरो ब्लगमा फेरि पनि welcome छ है, ह्याप्पी राई फ्यामिलीको ब्लगमा। र फेरि पनि आज तपाईँहरूको अगाडि एउटा नयाँ कन्टेन्ट लिएर आइसकेको छु है। र आज चाहिँ अब हाम्रो एकदमै गाउँमा सिजनल है खेती हो, हाम्रो एकदमै धानहरू पाकि पनि सकेको छ। प्रायः मैले मेरो ब्लगमा देखाउने नै गरिरहेको छु है। र आज हाम्रो धान पनि पाकेर एकदमै चारैतिर काटी पनि सक्यो, कोही जग्गा झाटी पनि सक्यो है। र हाम्रो आज हामी हाम्रो बाजे बोजू गाउँ पनि आज चाहिँ अब धानहरू कटिङ गर्ने है। र म पनि जाँदैछु आज चाहिँ, अब म पनि धान काट्नु खेताला जाँदैछु है। र हाम्रो खेतालाहरू अघि नै गइसकेको छ साथीभाइहरू है। र म पनि देखाउन लागिरहेको छु र म पनि निस्किँदैछु साथीभाइ। आज चाहिँ अब हाम्रो यहाँ धान काट्ने मेलो चाहिँ यही हो है। यहाँ हेर्न सक्नुहुन्छ है, धान यो प्रकारले पाकेर अब यस्तो भइसकेको छ। यो चाहिँ सबै कटिङ गर्नुपर्छ है, रातै पहेँलै भइसकेको छ है। अब यो चाहिँ कटिङ गर्नुपर्ने है। यहाँनिर हेर्न सक्नुहुन्छ है धान कटिङ। ल हामी चाहिँ निस्किसक्यो साथीभाइ। अब चाहिँ ल यो गाउँको नजारा एकपल्ट फेरि पनि देखाउँदैछु है। एकदमै यो प्रकारको नजारा छ अहिले, एकदमै क्लियरेन्स। यो चाहिँ धान आज डल्लै काटिसक्नुपर्छ है। फाइनली अहिले चाहिँ म यहाँनिर धान पाकेको यहाँ धानबारीमा पनि आइपुगिसकेको छु है। यो चाहिँ धान यो प्रकारले पाकिसकेको छ है। यहाँनिर धानबारी धानहरू हेर्न सक्नुहुन्छ है। यो प्रकारले पनि बाला लगाइसकेको छ है। यो प्रकारले यो चाहिँ अब धान एकदमै मजाले पाकेको छ है। यहाँ हेर्नुहोस् है, अब यहाँ डल्लै कटिङ यो प्रकारले फलेको रहेछ धानहरू चाहिँ अब यो प्रकारले। र यो चाहिँ अब डल्लै कटिङ गर्नुपर्ने यो प्रकारले। यहाँ हाम्रो खेतालाहरू अघि आइपुगिसकेको छ। यहाँ हाम्रो खेतालाहरू अघि आइपुगिसक्यो है। जय कडा कडा आज धान चाहिँ छिटै खाजा खाने टाइममा शेष गर्छ होला आज। कडा कडा रहेछ अब। आज यहाँ पप्पु दाजु पनि देखेँ नि त खास खेताला। नाम त अब रियल नाम त बिर्सिसकेन गाउँघरमा, सबले पप्पु पप्पु भन्छ यहाँनिर। यो चाहिँ अब काटिसक्नु पऱ्यो डल्लै। ल हामी सुरु गरेँ अब चाहिँ धान कटिङ। यहाँ हाम्रो यतिजना चाहिँ खेताला। र अहिले चाहिँ हाम्रो धान कटिङ धमाधम भइरहेछ है। धान चाहिँ अब यसलाई चाहिँ अलिक अर्को जग्गा गएर सुकाउनु पर्ने है। र यो भएर चाहिँ यो प्रकारले कटिङ, यो प्रकारले कटिङ है। यो प्रकारले धानहरू काट्दैछ है। यहाँनिर काका हुनुहुन्छ यहाँनिर धानहरू। अब यसलाई चाहिँ माथि लगेर सुकाउनुपर्छ। र यहाँ अङ्कल मजा आउँदैछ अङ्कल। यो प्रकारले कटिङ हुँदैछ है। यहाँ माथि हाम्रो काकीहरू हुनुहुन्छ है। यहाँ माथि यो प्रकारले चाहिँ अब हामीले यो सिजनको चाहिँ धानहरू यो प्रकारले काट्ने कामहरू गरिँदैछ है। र यो चाहिँ एकदमै हाम्रो यहाँ अर्ग्यानिक खेती हो, सिजनल खेती। र यो प्रकारले चाहिँ फलाइहरू हेर्नुहोस् न धानको, अन्त आम्मामा दामी छ नि फलाइ। नयाँ वर्ष चाहिँ नयाँ धानको चामल, नयाँ धानको भात खाँदा चाहिँ कस्तो मिठो हुन्छ होला फेरि बस्तीको कुखुराहरूसँग, खोलाको असलासँग चाहिँ। यहाँ धान कटिङसँग चाहिँ एकदमै प्योर अर्ग्यानिक लोकल चिया है। योसँग चाहिँ फलाइ हेर्नुहोस् है, यो खालको चाहिँ यहाँ पिनै फलिदिएको छ धान चाहिँ फलाइ। ल है, अहिले चाहिँ हाम्रो यहाँ लन्च टाइम पनि भयो है, खाजा खाने टाइम। र अहिले चाहिँ हामी खाजा खान जाँदैछौँ। ए यति आइसकेको छ, अब त बेसी छैन रहेछ, कति एक गरा, दुई गरा, तिन गरा, तिन चार पाँच छ गरा मात्रै। अब अलिक धेरै कम्ती मेलो छ है। आधीमा बेसी आयो है, हामी आधीमा बेसी आयो। यो प्रकारले चाहिँ धान कटिङ हुँदैछ। यहाँ हजुर खेताला पनि कडा कडा छ। अहिले चाहिँ अब हाम्रो खाजा खाने टाइम, खाजा खान जाँदैछौँ। अब चाहिँ यस्तै हुन्छ गाउँघरमा काम कुरो है, यही प्रकारले चल्दैछ। आजको एकदमै धान कटिङ ब्लग आउने नै छ है। आज हाम्रो यहाँ खानाको आइटम चाहिँ यहाँ छुर्पीको अचार रहेछ, आम्मामा सब्जी त अन्त आलु र पोल्ट्री रहेछ, अरू त अब खाना होला कोक, यस्तै छ आजको आइटमहरू। बिचरा यहाँ बोजू खाना बनाउने हत्तु छ। चिया चाहिँ हाम्रो यहाँ काम गर्नेले यस्तोमा खान्छ है, कडा, यो चाहिँ डरलाग्दो हो भाइ। यहाँ आज फेरि अनि हाम्रो अब खाना स्टार्ट भयो। दाजुले यहाँ रेडी गरिसक्यो हाम्रो खानाहरू चाहिँ। हाम्रो यहाँ चाहिँ यहाँ रेडी भइरहेछ अब खाजा खानु लागि। मासु भात, कोक, सब्जी, अचार, साह्रो जति रहेछ होला अब। र अहिले चाहिँ अब हामी यहाँ खाजाहरू पनि खाइसकेर फेरि लाग्यौँ है यहाँ मेरोतिर। हाम्रो खेतालाहरू आजको चाहिँ यहाँ सबै दाजुहरू छ, दह्रो खुवाइ भयो दह्रो। र यहाँ हाम्रो चाहिँ मेलो चाहिँ यहाँ तल चुरेन हो कि म यसो पक्नै आँटेको छ। अब चाहिँ एकदमै मजाले खाजाहरू पनि मजाले खुवाइ भयो है। र यस्तै चल्दछ गाउँघरमा, यस्तै हुन्छ है काम कुरोहरू, र मजाले चल्दछ कामहरू है। र फेरि पनि अब अलिकति छ मेलो, छिटै सकिन्छ होला। यहाँ हाम्रो भानिज, यहाँ हाम्रो भानिजको फेरि अब नयाँ बाइक हो फेरि है। यो नयाँ बाइक हो, नयाँ राइडर। कता गएको अरे भानिज? यहाँ हाम्रो भानिज नयाँ राइडर के गर्नु गएको?
कालिम्पोङ लाग्दैको नि मामा, नम्बर प्लेट आइदिएछ कि बसन्तीको अन्त होइन भाइ लगेको छु नि साथी।
ए एक्लै गएको? ए अँ, खोइ भाइ चाहिँ अन्त।
यो खोल्नु नि हो मेरो त
यो चाहिँ हाम्रो भाइको नयाँ आएको बाइक। यो चाहिँ NS 400को नयाँ फिचर अहिले यो खालको छ है। जस यसलाई पनि हल्का एक्सप्लोर गरिदिउँ है। यो चाहिँ एउटा NSको नयाँ डिजाइनमा आएको है। यो बजाजको नयाँ यो पल्सर NS 200 दामी स्ट्रक्चरमा आएको छ अहिले। न्यू लुक्स, न्यू फिचर, दामी डबल ABS, double channel ABS, ब्याकबाट पनि यतिको है, यतिको रमाइलो।
केटाहरूले। राइडर चाहिँ अलिक सानो होइन,
राइडर सानो होइन, कुदाइ साह्रो रहेछ नि हौ बुइ।
राइडर चाहिँ सानो हो।
राइडर सानो तर कुदाइ साह्रो, कुदाइमा चाहिँ कडाइ लाग्यो, कडा टपे नै हो हाम्रो भानिसले चाहिँ। यसको तान खोलिसक्यो। स्पिड कतिसम्म हान्दैछ स्पिड?
170।
आम्मामा, काम पुग्यो नि हो अब। यो बाटोमा चाहिँ अब 170 भनेको स्पिड चाहिँ कस्तो होला अब? यहाँ त 170 हान्दैन, तर यहाँ पनि 80-90 त यहाँ हिर्काउँछै हिर्काउँछ भानिसले।
यहाँ चाहिँ होइन,
ल मेरो भ्लग मार्फत हाम्रो भानिसलाई एकदम बधाई ल छ है। ल नयाँ बाइक लिएकोमा एकदमै बधाई छ भानिसलाई मेरो भ्लग मार्फत। मजाले सेफ ड्राइभ ल।
सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला हाम्रो दाजुको भ्लगलाई चाहिँ होइन। मजाले सबैजना फ्यामिली होइन, मेम्बर्सहरू चाहिँ मिलेर अघि बढ्ने चान्स एकपल्ट चाहिँ दिनु होला।
Thank you so much ल भानिसलाई। ल सेफ ड्राइभ ल, ओके ल बिस्तारै ल।
हुन्छ मामा, हुन्छ मामा, सेम टु you न, हुन्छ।
ल ल है साथीभाइ, हाम्रो यहाँ धान काट्ने काम चाहिँ धमाधम भइरहेछ है। गरम पनि भयो, नभए त एकदम अलिक जाडो जाडो छ वेदर है। ल यसरी धान काट्ने काम एकदम धमाधम भइरहेछ है। यस्तै हुन्छ गाउँघरको। र अब हाम्रो मेलो सक्नु आँटिरहेछ है। हामीले धान यो प्रकारले काटेर ल्याउँदैछौँ है। यहाँ हेर्नुहोस् न, यो प्रकारले धानहरू काटेर ल्याइँदैछ है। एकदमै हेर्नुहोस् न, यति प्रकारको रमाइलो देख्छ अहिले। यहाँ धान काटेर आइँदैछ है। यति मजाले धान पनि मजाले फलेको छ है। यहाँ हेर्नुहोस् न, धान काट्दैछ। यो प्रकारले धान कटिङ हुँदैछ है। सक्नु आँटेको छ मेलो, सक्नु आँटेको छ मेलो। अब म्याक्सिमम् 2 गरा जस्तो मात्रै छ है। र हामी धान काट्ने चाहिँ 8 जना छौँ र प्रायः प्रायः सकिसकेको छौँ है। अब चाहिँ सक्नु आँटेको छ मेलो चाहिँ, एकछिन लाग्छ। यस्तै हुन्छ गाउँघरमा काम चाहिँ। यो वर्षको चाहिँ अन्तिम धान पनि काटिसक्यो है। र यो 2024को चाहिँ एउटा अन्तिम वर्ष हो है। अन्तिम धान कटाइ पनि हामीले गरिसक्यो अहिले भर्खर यहाँनिर सकेर है। हाम्रो चाँडै छुट्टी भयो है। टाइम पनि त्यस्तै 3, 3:30, 4हरू बज्नु आँटेको छ। र यो धान कटाइ चाहिँ यो खालको मेलो है। 8 जना थियो खेताला है, प्रायः सक्यो हामी सबैजना। यो चाहिँ खले गर है बोजू, यहाँ बाजे बोजूको धान कटाइ, हाम्रो बोजू काकी। यहाँ हाम्रो फाइनल मैजारो गर्दैछ, पनि दिनुपर्छ। यहाँ चाहिँ मैजारो लास्ट राउन्ड हाम्रो आजको खेतालाहरू है सके फाइनल। 2024को चाहिँ अन्तिम हो। यो प्रकारले चाहिँ धानहरू कटाइ भइसक्यो है हाम्रो। यहाँ धान पनि यति मजाले फलेको, यति मजाले फलेको। यो प्रकारले चाहिँ धान कटिङ भइसक्यो र यी सबैजना अब छुट्टी पनि भइसकेको हो। अन्तिम अन्तिम एकदमै अन्तिम आजको धान कटाइ चाहिँ। र अब यो फेरि अर्को नेक्स्ट मन्डे चाहिँ यसलाई झार्नुपर्छ है। आउनेछ त्यो भ्लगमा पनि अवश्य नै है। ल यो अब हामी सकेर पनि बिदाबारी हुँदैछ। हाम्रो दिवस दाजुको बगान हो फेरि हरियो परियो मुलाको बगान। मुला यो कडा फल्छ है, डरलाग्दो हरियो पऱ्यो। डल्लै दिवस दाजुको सब्जी यो चाहिँ मुला र सागको बगान रहेछ नि त।
अहिले चाहिँ यहाँ धानहरू सबै काटिसकेर पनि यहाँ सबैजना बसिरहेछ है, थकाइ मारिरहेछ। यस्तै हुन्छ गाउँघरमा काम कुरोहरू है। र हामीले यसरी टाइममै सक्यौँ है, टाइममै धान कटिङ पनि गरिसकेर र अहिले सबैजना यहाँ थकाइ मारिरहेछ है। र आजको भ्लग पनि म यहाँ एन्डिङ गर्दैछु है। र फेरि पनि नेक्स्ट भ्लगमा है, र मन्डे यहाँ धान जोड्दैछ, फेरि पनि मन्डे भेट्ने नै छौँ। नेक्स्ट भ्लगमा अवश्य भेट्नेछौँ। यति भन्दै आजको भ्लग चाहिँ यहाँ एन्डिङ गर्दैछु ल।